आज चाहिँ मलाई मुलाको अचार बनाउन मन लाग्यो। यो अचार हेर्दा जति राम्रो देखिन्छ त्यति नै मिठो टेस्ट हुन्छ। त्यही भएर मैले आज आधा केजी मुला लिएको छु। यसलाई चाहिँ मैले राम्रोसँग सफा गर्दैछु। यसलाई मजाले यसको बाहिरको बोक्रा पनि काट्नुपर्छ। आजभोलिको मुला चाहिँ एकदम खासै राम्रो हुँदैन, त्यही पनि यसको मैले मुलाको अचार चाहिँ राम्रै हुन्छ। र बाहिरको बोक्रा मजाले तास्दैछु यसलाई। यति मैले अब सफा गरिसकेँ, यसलाई बाहिरको बोक्रा तासिसकेँ। अब यसलाई मैले पानीमा सफा गरेर धुन्छु। सफा गरेर धोइसकेपछि यसलाई मैले अब मिलाएर काट्छु। मिलाएर ठिक्क ठ्याक्क ठ्याक्क नापेर बराबरको पारेर काट्छु, किनकि यसरी काट्दाखेरि एकै साइजको हुन्छ, हेर्दा पनि राम्रो देखिन्छ। यसलाई मैले राम्रो स्लास पातलो पातलो गरेर काटेको छु। यसलाई जति राम्रो काट्यो त्यति राम्रो अचार देखिन्छ र खानालाई पनि एकदम टेस्टी देखिन्छ। अब यो मैले सबै काटिसकेँ र एउटा भाँडोमा एउटा बोलमा लिँदैछु। यसलाई मैले अब एउटा बोलमा लिएर यसमा मैले 2 चम्चा नुन राखिदिएको छु। यो नुनले चाहिँ राम्रोसँग यसलाई मिक्स गरेर राम्रोसँग यसलाई मिक्स गर्नुपर्छ। मिक्स गरेर यसलाई मैले आधा घन्टाको लागि छोडिदिन्छु, किनभने यो नुनले चाहिँ मुलामा भएको पानीलाई सबै सोस्छ। मैले यसलाई आधी घन्टाको लागि राखिदिएँ। त्यसपछि मैले यो अचारमा हाल्ने मसला बनाउन गइरहेको छु। मैले ग्यास बालेँ, यसमा एउटा भाँडा राखेर मैले आधी कप पानी राखिदिएँ। त्यसपछि मैले यसमा चामलको पिठो 1 चम्चा राखिदिएको छु। चामलको पिठोले बनाउनु पर्छ यसको मसला चाहिँ। चामलको पिठो राखिदिएँ र यसलाई मैले मजाले चलाएर यतिको ठिक्कको, पातलो पनि होइन बाक्लो पनि ठिक्कको बनाउनु पर्छ। त्यसपछि मैले यसमा अदुवा, प्याज, लसुनको टुक्रालाई पारेँ, मसिनो पारेर मिक्सचर गर्न लागेको छु। यसमा एउटा अखबारे खुर्सानी राखिदिएको छु। यसलाई मैले मिक्स गरिसकेँ। अब यो मैले अघि आधा घन्टा अगाडि राखेको मुलालाई अब सफा गर्न लागिरहेको छु। यसको पानीलाई निकाल्ने र यसलाई दुईचोटिसम्म धुनुपर्छ। यसलाई मैले एकचोटि पखालिसकेँ। अब फेरि म यसलाई एकचोटि पखाल्छु। यसरी पखालेपछि अघि राखेको नुन पनि जान्छ, अनि त्यति कडा हुँदैन नुन। त्यसपछि मैले अब ल्याएँ। यसलाई यस्तो नरम हुन्छ यो मुला, अहिले नरम भएको छ यसलाई। त्यसपछि मैले अघि बनाएको मसलालाई चाहिँ मैले एकै ठाउँ मिक्स गरेको छु। रातो खुर्सानी, प्याज, अदुवा, लसुनलाई मिक्स गरेँ र हरियो लसुनको पातलाई पनि मैले काटेर राखेको छु, नुन राखिदिएको छु र यो रातो चाहिँ मैले कस्मिरी खुर्सानी राखेको छु। यसले कलर पनि आउँछ। अनि यसमा सोयासस पनि हाल्नुपर्छ, सोयासस पनि हालेको छु मैले। अनि यसरी मजाले मिक्स गर्नु। मजाले मिक्स गरेपछि अनि यतिको मिक्स भइसक्यो। अब यो अचार हेर्दा यति राम्रो, यति कलरफुल देखिएको छ, त्यति नै मिठो हुन्छ यो। मैले यसलाई अर्को भाँडामा राख्दैछु। अर्को भाँडामा राखेर यसलाई चाहिँ मैले फ्रिजमा राख्छु। फ्रिजमा राखेको चाहिँ एकदम मिठो, चिसो भएको चाहिँ एकदम मिठो हुन्छ। अब यसलाई यति राखेको छु, हेर्दा यस्तो राम्रो छ, खाँदा अति राम्रो मिठो हुन्छ यो मुलाको अचार। यो मैले छुट्टै तरिकाले बनाएको छु मुलाको अचार।
हो, कस्तो राम्रो छ। यसलाई अब मैले फ्रिजमा 1-2 घन्टा राखेपछि यो खानालाई रेडी हुन्छ। मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।